सबैजना इष्टमित्रलाई नमस्कार। देश विदेशमा रहनुभएका सबैजनालाई हाम्रो आउँदै गरेको यो टहोत्हे पर्वको सबैजनालाई मेरो शुभकामना। सबैजनाले सामाजिक सञ्जालमा आफ्नो विचारहरू व्यक्त गरिराख्नु भएको छ। म त्यसप्रति एकदम आभार व्यक्त गर्न चाहन्छु र सबैजनाले आफ्नो तरिकाले टहोत्हे पर्व सामाजिक सञ्जालमा निकालिरहँदा र बाहिर बजारमा निकालिरहँदा हाम्रो भावी सन्ततिलाई पक्कै पनि आफ्नो संस्कार संस्कृतिप्रति गर्व लाग्नेछ। तर गर्व लाग्नेछ भन्दैमा हाम्रो टहोत्हे पर्वमा एक थरीले तमुधि पार्टीले चाहिँ टे भनेर टहोटे भनेर निकालिरहेको छ भने तमु पेलुसङ बादी बोनबादी संस्थाले चाहिँ टहोत्हे भनेर निकालिरहेको छ। यो कुन चाहिँ शब्दहरू चाहिँ राम्रो हो त? तपाईँ हामीले एकदम बुझ्नु जरुरी छ। भोलि हाम्रो भावी सन्ततिलाई असर नपरोस्, भावी सन्तति भोलि अन्यालमा नपरोस्। हाम्रो धर्म के हो, हाम्रो संस्कार के हो, हाम्रो संस्कृति के हो, हामीले बोल्नुपर्ने शब्दहरू कुन चाहिँ राम्रो हो त भन्ने किसिमको भोलि विवाद नआओस्। मेरो भनाइ त्यो हो। जस्तै टेको अर्थमा के भन्न चाहन्छु भने कुचो भई टोटे जस्ता शब्दहरू चाहिँ टे जस्तो शब्दमा आउँछ। त्यो टे भन्ने शब्दको हाम्रो संस्कार संस्कृतिमा चाहिँ प्रयोगमा आउँदैन। र ढे भनेको यज्ञ पूजा गरिने ठाउँलाई चाहिँ ढे भनिन्छ। जस्तै गाउँघरको रखवार गर्नेलाई चाहिँ ढोते भनिन्छ। त्यसैले हामीले टे भन्ने जस्ता शब्दहरू प्रयोगमा नल्याई हामीले अब ढोथेलाई नै हामीले चाहिँ बढुवा दिन र एकदम प्रोत्साहन गर्न जरुरी जस्तो लाग्छ मलाई। हामीले ताकि भोलि हाम्रो भविष्यमा हाम्रो भावी सन्ततिहरूले अन्यलमा नपरोस् र यो शब्दहरूको कारणले चाहिँ विवादमा नपरोस् भन्न चाहन्छु। तपाईँहरूलाई कस्तो लाग्छ, के लाग्छ, सबैले आफ्नो विचारहरू व्यक्त गरिदिनु हुन म अनुरोध गर्दछु।